पण्डितको कतिवटा आमा बाउ?
धेरै होला। फोटो हेर्दा पाली घरे साइलाको जस्तो छ, भुँडी हेर्छु तल्ला घरे कान्छाको जस्तो छ, अनुहार हेर्छु अर्कै जस्तो छ, पाली घरे अन्तरेको जस्तो, बेहोरा हेर्छु कुत्ताको जस्तो छ।
हेर्नु दर्शक, यो हालत खराब युट्युबमा आउँदैछ, युट्युबको लागि हो, युट्युबको।
यो युट्युबमा हालिदिनु क्या यो। यो चाहिँ हो, यो चाहिँ हाम्रो पानी परेर सुटिङ रद्द भइरहेछ। यहाँ डाइरेक्टर साहब हुनुहुन्छ, सबैजना छौँ हामी है।
डाइरेक्टर साहब यहाँ हुनुहुन्छ?
हामी यहाँ छौँ। यो सुटिङ नभएको अवस्थामा चाहिँ हामी यहाँ रमाइलो गर्दै बसिरहेछौँ।
क्यामेराम्यान सर त दारी सर झन् राम्रो गर्ने।
हाम्रो सुपर डुपर हिट हुनेवाला सिरियल बन्दैछ है।
कन्फ्युजै छैन नि।
तपाईँ को हुनुहुन्छ यो सिरियलमा?
I am the Chuniram, fantastic people.
Chuniram. अनि तपाईँको कस्तो रोल छ यहाँ, के छ?
Yes. अब डाइरेक्टरले जस्तो दियो नि त्यस्तै रोल छ। कस्तो दिन्छ नि दिन्छ नि, कहिले कहिले ड्रममा लगेर गर्लामै जाडो भएको बेलामा, कहिले मुन्टो सुई गुवामा हान्ने गर्नु। अब जस्तो अरायो त्यस्तै गर्नुपर्ने भन्छ नि। अब गरेन भने पनि भाटा हान्छु पो भन्छ नि त।
अनि सुन्नु न, अनि
अनि मर्नु हुँदैन भन न तिमीले।
अनि अनि एउटा सुन्नु सुन्नु सबैजना सुन्नु। अनि एउटा कुरो आइरहेको छ नि, आइरहेको, यो तपाईँलाई त व्यापकै यो के अरे मसो दलेको थियो अरे पहिलो भागमा, के यो कुरा सत्य हो?
यसमा पनि डाइरेक्टरकै षड्यन्त्र छ, डाइरेक्टरकै षड्यन्त्र। मलाई जति पनि दुःख दिन्छन् नि यो डाइरेक्टरले नै गर्दा हो।
हो?
म यो डाइरेक्टरलाई नि म सक्ने भइदिएको भए गोज्थेँ कि, तर म सक्दिनँ क्या।
सकिँदैन, नसकेर रोक्यो खै।
व्यापक बनाउनु है तपाईँले।
कुन दिन म यति चाहिँ हो, अहिलेसम्म त साँच्चै गोज्न मन त लागेको छैन।
अनि सुन्नु
कुन दिन तेरो कट्टु खोल भनेर पनि अरायो भने त म फिक्स गोज्छु है, म हानिदिन्छु साँच्ची हो।
ल, सबै दर्शकहरू, ल क्यामेराम्यान सर, ल यो चाहिँ हाम्रो हालत खराब हाँसे टेली श्रृङ्खला आज कति भाग सुटिङ भइरहेको छ?
क्यामेराम्यान ऊ तल छेउमा हुनुहुन्छ। आज 7 भाग जस्तो
आज 7 भाग बन्दैछ।
सब
7 भाग कस्तो छ चुनिराम भनिदिनु पर्यो।
यो अवरुद्ध भइरहेछ है, राम्रै भइरहेको थियो, कस्तो छ कस्तो छ,
कस्तो छ कस्तो थाहै छैन भन्नु।
हेर्नु न।
अहिले यो के भएर रोकिएको अरे?
पानी परेर
यो पानी पर्यो हो,
फोटो खिचेर भनिदिनु न सर, जिमिक्क जिमिक्क फोटो खिचेर भनिदिनु न।
यो पानी पर्यो।
फोटो खिचेर पनि हो सुटिङ रोकिएको।
अनि ल यो उहाँ चाहिँ को, ऊ चाहिँ को हो त हाम्रो सिरियलको?
यो के अरे यसको नाम?
ऐना कुमारी।
ऐना कुमारी।
अहिले छैन।
यसको पनि अनुहार मलाई खासै चित्त बुझ्दैन क्या, के भएको यसको अनुहार यार।
डाइरेक्टर सरको अनुहार चित्त बुझ्छ?
घरि घरि कहिले कहिले बुझ्छ, कहिले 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 बुझ्छ मलाई
पहिलो कुरो त डाइरेक्टर साहबको के अरे चित्त बुझ्दैन, मेरो बुझ्छ?
अनुहारै चित्त बुझ्दैन। तिम्रो त कसरी बुझ्नु यार, आफै सोच न यति त।
जुम्रा त छैन नि।
के सर इन्टरभ्यू?
सबैसित इन्टरभ्यू यही कन्सेप्टमा उहाँकै बोलीमा क्या,
अँ अँ
त्यही त, के हो
होइन बाउ तेरो घर कहाँ हो भनेर त्यस्तो खालको के भन्नाले
तिमी के हो?
अँ अँ
त्यही बोलीमा सोध्ने के क्वेसन गर्ने, अनि
अँ
भन्छ भने यस्तो, नभन्दा नभने यस्तो
फन्की फन्की क्वेसनहरू सोध्ने सर, उल्टा
अँ
होइन। ए हरामी, तेरो खबर के छ भन् त, कहाँबाट आइस्?
उल्टा क्वेसन सोध्ने, ठुलै मान्छेलाई पनि उल्टा उल्टा मात्रै क्वेसन सोधा सोधै गर्ने क्या।
केही छैन खबर।
छिटो भन्।
खबर के भन्नु, जहिले एउटै। हिजो पनि कुकुरले खुट्टा उचालेरै मुत्थ्यो, आज पनि खुट्टा उचालेरै मुत्छ, भोलि पनि त्यसरी नै मुत्ने छ। के हो खबर? जहिले एउटै, जहिले जहिले एउटै हो मेरो।
हाँस्नु न सर, खिच्च हाँस्नु न तपाईँ, त्यही तपाईँकै उसमा के
उता हेर, उता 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 हेर, उता हेर, ए उता हेर। पण्डित, ल पण्डित बाबु भन्नु पर्यो, यो के भएको, यो के भएको?
अब पण्डित के भन्नु हौ, टोपी यस्तो छ, टोपी छैन,
बढी पण्डित त यतै छ त।
बरु पण्डित त यतै छ त हौ।
अनि चुनिराम भन् त, कहिले मर्छ?
खै म अहिले खै देशको लागि माया गर्ने मान्छे मदन भण्डारी पनि मरे खै, बीपी कोइराला पनि अकालमै मरे। मलाई पनि आजकल त्यति सन्चो छैन। खै कहिले हो कहिले हो यार, 100-150 साल त बाँच्छु कि भन्ने आश थियो।
हेर्दैन। ओ भन्छ भने यस्तो, भनेपछि त मर्छ।
कहीँ पनि कहिले कहिले लिन आउँछु भन्छ होइन, कहिले कहिले लिन आउँछु भन्छ।
हजुर
अनि भन्,
यस्तो भयो नि त,
त्यो पण्डितको अनुहार कस्तो लाग्छ तँलाई भन् त?
पण्डितको अनुहार मलाई पण्डितै जस्तो लाग्छ।
यसको अनुहार त, यो पण्डितको अनुहार त चित्त बुझ्छ,
पण्डितै जस्तो लाग्छ।
यो पण्डितको अनुहार त चित्त बुझ्छ।
बुझ्छ, कहिले कहिले बुझ्छ। त्यही वर्षमा एक दुईचोटि राम्रो कुरो गरे बेलामा के बुझ्छ, नत्र
बुझ्छ?
पहिलो कुरो त के अरे?
खासै चित्त बुझ्दैन। यसरी नै राम्रो राम्रो कुरो गर्दै गएस् भनेदेखि 150-200 साल पछाडि त प्रधानमन्त्री बन्छस् नेपालको।
पहिलो कुरो
पहिलो कुरो त मलाई तिम्रो अनुहारै चित्त बुझिरहेको छैन।
दोस्रो कुरा
दोस्रो कुरो I'm very fantastic people. बुझ है।
यो के गरिरहेको छ, यो के खिचिरहेको छ?
भिडियो खिचिरहेको साथीले।
त्यो भिडियो खिचेको बारेमा व्याख्या गर्दैन होइन। यो के हो?
एउटा कम्बरमाथि पटुकी गाइदिउँ न, मातेको
ल
गाइदिउँ गाइदिउँ।
सुरमा ल।
ल
कम्बरमाथि पटुकी, पटुकी माथि बटुकी, त्यसभित्र गनाउने पानी, पानी खाने न्यु पारी आउँछन् जान्छन् बैगुनी, तिमी प्यारी हौ कि कान्छी तिम्रो तिमी। अन्तलाई अब
मै प्यारो हुन् कि कान्छ के अरे?
तिन पाने
तिमी प्यारी हौ कि कान्छी तिम्रो तिन पाने।
जोरे भन्नाले तपाईँ रेडियो नेपाल हो र भनेको।
बोतलको छेउमा अर्को नि बोतल, मुख मेरो रसायो, मागेर खान दिँदैनौ कान्छी, चोर्न नै मन लाग्यो, दिन्छौ कि आफै खाइदेऊ तिम्रो तिन पाने।
त्यो सब्सक्राइब गरिदिनु पऱ्यो भनेर भनौँ न त।
सब्सक्राइब गरिदिनु होला।
पहिलो कुरो त दर्शकको अनुहार,
पहिलो कुरो तिमीहरू दर्शकको मलाई अनुहारै चित्त बुझिरहेको छैन, सब्सक्राइब गरेनौ भने झन् चित्त बुझ्दैन।
गऱ्यो भने 100% बुझ्छ।
दोस्रो कुरो
सब्सक्राइब गऱ्यौ भनेदेखि अलिअलि बुझ्छ, लाइक ठोक्यौ भने अझै बुझ्छ होइन।
कमेन्ट पनि चाहियो नि।
कमेन्ट
होइन, यसो गर्ने सर हजुर, पहिलो कुरो त यसले सब्सक्राइबै गराएर चाहिँ यसको
हजुर
त्यो त भनिहाल्नु।
अनुहारै चित्त बुझेन भन्नुपर्छ क्या।
मलाई भिडियो हाल्न त मन लाग्छ होइन, तर सब्सक्राइबै गर्दैनौ तिमीहरू,
अब
पहिलो कुरा
के हाल्नु भिडियो?
के हाल्नु, हाल्न त हाल्ने,
सब्सक्राइब गर्नु पर्यो नि होइन,
हालिहाल्छु नि अनि
लाइक गर्न पर्यो।
साथी बन्नु पर्यो नि है।
लाइक गर्नु पर्यो, साथी बन्नु पर्यो, किनभने साथी बन्नु
कमेन्ट गर्नु पर्यो,
हेलो दर्शक हेर्नु, आज यो हाम्रो चुनिराम, हालत
पर्छ।
श्रेय गर्नु पर्यो भने
खराबको चुनिराम यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ चुनिराम।
Yes, I am here, I am here.
अब चुनिरामले के भन्नुहुन्छ उहाँको कुरा सुन्नुहोस् होइन। चुनिराम तपाईँको जन्म कहाँ अरे?
खै त्यति बेला म सानै थिएँ, कहाँ जन्मेँ जन्मेँ मैले पत्तै पाइनँ यार।
अनि
फेरि अरूले भनेको कुरामा मलाई पटक्कै विश्वास लाग्दैन क्या मलाई।
मलाई थाहा नै भने होइन।
अनि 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 तिमी जन्मिँदा कत्रो थियौ त
खै म त त्यो पनि थाहा छैन, सानै थिएँ,
होइन?
मलाई के
यादै छैन। अरूको कुरामा विश्वासै लाग्दैन मलाई। अनि
अनि त्यहाँदेखि के गर्छौ त अहिले, कहाँ बस्छौ तिमी?
म त जहाँ मन लाग्छ त्यहीँ बस्छु नि हो, कम त पीडा छ मलाई।
पहिलो कुरो।
आफ्नो सबभन्दा ठुलो समस्या त नि मेरो त बाउ पनि एउटा, आमा पनि एउटा, मेरो गरिबको छोरो।
एउटा बाउ एउटा आमा।
सब्सक्राइब गरेर नयाँ नयाँ आउने भिडियोहरू हेर्न नछुट्नुहोला।